दर्शकवृन्द नमस्कार, राधे राधे। क्यामेराम्यान समृद्धि नेपालका साथ कार्यक्रम प्रस्तोता म ऋषि नेपाल यहाँहरू समक्ष उपस्थित भइसकेको छु अध्यात्म दर्शन नामक युट्युब च्यानल मार्फत। दर्शकवृन्द, आज यहाँहरू समक्ष नागपञ्चमीको बारेमा चर्चा गर्न उपस्थित भएको छु। सर्वप्रथम आजको पञ्चाङ्ग यहाँहरू समक्ष राख्ने अनुमति चाहन्छु। आज विक्रम सम्वत 2081 साल श्रावण 25 गते शुक्रबार, तदनुसार सन् 2024 अगस्त 9 तारिक, कालयुक्त नाम संवत्सर, श्री सूर्य दक्षिणायन, वर्षा ऋतु, श्रावण शुक्ल पक्ष पञ्चमी तिथि। यो पञ्चमी तिथि आज राति 12 बजेर 1 मिनटसम्म रहनेछ। त्यसपछि षष्ठी तिथि प्रारम्भ हुनेछ। हस्ता नक्षत्र, सिद्धयोग, वाणिज्यकरण, आनन्दादि योगमा अमृत योग। आज चन्द्रमा कन्या राशिमा रहनेछ। त्यस्तै गरी प्रातः 5 बजेर 32 मिनटमा सूर्योदय हुनेछ र साँझ 6 बजेर 45 मिनटमा सूर्यास्त हुनेछ। नेपाल सम्बत 1144। दर्शकवृन्द, यो त रह्यो आजको पञ्चाङ्ग सम्बन्धी जानकारी। आज श्रावण शुक्ल पक्षको पञ्चमी तिथि। श्रावण शुक्ल पक्षको पञ्चमी तिथिलाई नाग पञ्चमी भनेर भनिन्छ। यस दिन नागहरूको चाहिँ आस्तिक ऋषिले नागहरूको परिरक्षण गर्नुभएको थियो, नागहरूको रक्षा गर्नुभएको थियो। त्यसैले यो तिथिलाई चाहिँ नाग पञ्चमी भनेर भनिन्छ। हामी पुराणहरूमा पाउँछौँ कि आस्तिक ऋषिले चाहिँ श्रावण शुक्ल पक्षको पञ्चमी तिथिको दिन नागहरूको चाहिँ रक्षा गर्नुभएको थियो। त्यसैले यो तिथिलाई नागपञ्चमी भनेर भनिन्छ। आज नागपञ्चमी, आज हामी नागको पूजा गर्दैछौँ। हामी घरमा नागको पूजा गर्न सक्छौँ। नागको फोटोहरू भित्तामा, घरको ढोकामा टाँसेर नागलाई चन्दन, अक्षता, फुल, पञ्चामृत, दुधले पूजा गर्न सक्छौँ हामी। त्यस्तै गरी हामी मन्दिरमा, नागको मन्दिर नजिकै छ भने नागको मन्दिरमा गएर पनि हामी नागको पूजा गर्न सक्छौँ। दर्शकवृन्द, अनन्तं वासुकिं शेषं पद्मनाभं च कम्बलं शङ्खपालं धार्तराष्ट्रं तक्षकं कालियं तथा एतानि नवनामानि नागानां च महात्मनां सायंकाले पठेन्नित्यं प्रातःकाले विशेषतः तस्मै विषभयं नास्ति सर्वत्र विजयी भवेत्। यो जुन नौवटा नागहरूको नाम छ, अनन्तम वासुकिम, अनन्त, वासुकी, शेष, पद्मनाभ, कम्बल, शङ्खपाल, धार्तराष्ट्र, तक्षक, कालिय, यी नौवटा नागहरूको नाम चाहिँ जसले प्रातःकाल अथवा सायङ्काल जसले लिन्छन् उनीहरूलाई चाहिँ नागको भय हुँदैन भनेर हामी पुराणहरूमा पाउँछौँ। त्यसकारण आज हामीले विशेष गरेर चाहिँ नागको पूजा गर्ने क्रममा हामीले झुट बोल्नु हुँदैन। यो आज नागपञ्चमी, झुट त हामीले अरू दिन पनि बोल्नु हुँदैन, तर आज नागपञ्चमी हामीले झुट बोल्नु भएन, नागको हत्या गर्नु भएन, नागलाई मार्नु भएन। कतै देखियो भने पनि हामीले नाग मार्नु हुँदैन। हामीले नागलाई मार्यौँ अथवा नागलाई घायल बनायौँ भने नागहरूले चाहिँ हामीलाई के गर्छन् त भन्नुहुन्छ भने उनीहरूले बदला लिन्छन्। बदला लिने क्रममा हामीलाई डस्न सक्छन्, हाम्रो मृत्यु हुन सक्छ। त्यसकारण नागलाई हामीले चलाउनु हुँदैन, नागलाई सम्मान गर्नुपर्छ। नागलाई हाम्रो धर्मशास्त्रले देउता पनि मानेको छ, त्यसैले त नाग देउता भनेर भन्छौँ नि हामी। त्यसकारण हामीले नागको पूजा गर्नुपर्छ, नागको सम्मान गर्नुपर्छ, तर नागलाई हामीले मार्ने काम, घायल बनाउने काम कदापि गर्नु हुँदैन। त्यसो गऱ्यौँ भने नागले हामीलाई नै दुःख दिन्छन्। यो कुरालाई चाहिँ हामीले एकदमै बुझ्नुपर्ने हुन्छ। आज विशेष गरेर गुरुहरूले आफ्नो यजमानको घरमा चाहिँ नागहरूको फोटो लिएर आउनुहुन्छ र यजमानको मङ्गलको कामना गर्दै नागको फोटोहरू, तस्बिरहरू चाहिँ टाँसिदिनुहुन्छ। यो पनि परम्परा हाम्रो नेपाली समुदायमा यो परम्परा पनि चलिआएको छ र यो हामी गर्दै आइ पनि रहेका छौँ। आज नागपञ्चमीको यो अवसरमा देश विदेशमा रहनुहुने सम्पूर्ण सनातन धर्ममा आस्था राख्नुहुने सम्पूर्ण महानुभावहरूलाई हामी हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। यहाँहरूको घर परिवारमा सुख होस्, शान्ति होस् भन्ने मङ्गलमय शुभकामना पनि व्यक्त गर्दछौँ। र प्राविधिक मित्र समृद्धि नेपालका साथ कार्यक्रम प्रस्तोता म ऋषि नेपाल यहाँहरू समक्ष बिदा हुने अनुमति चाहन्छु। हस्त, नमस्कार, राधे राधे।